नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन प्रस्ताव सम्बन्धी सर्वोच्चको आदेशले राजनीतिक दलहरूलाई सहमतिका लागि प्रेरित गरेको बताउनु भएको छ। दलहरूबीच सहमतिको वातावरण बनाउन आफू प्रयासरत रहेको भन्दै प्रधानमन्त्री दाहालले सर्वोच्चको आदेशले सहमतिका लागि प्रेरित गरेको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले प्रतिपक्षी दलले सदन खुलाउने संकेत देखाएको तथा मधेसी मोर्चा पनि संविधान संशोधन प्रस्तावको पक्षमा आउने परिस्थिति बनिसकेको हुँदा छिट्टै सहमति हुने बताउनुभयो। सरकार राजनीतिक मुद्दाका साथै विकासका काममा केन्द्रित भएको भन्दै उहाँले राजनीतिक विवादमा अल्झिँदा विकासका मुद्दा ओझेलमा परेको बताउनुभयो। यसैबीच सभामुख ओमसरी घरतीले हिजो बिहान प्रधानमन्त्री दाहालसँगको भेटवार्तामा पुस 24 गतेसम्म सहमति जुटाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन गर्ने अभियानलाई सफल बनाउन सबै पक्ष लाग्नुपर्नेमा जोड़ दिनुभएको छ। प्रधानमन्त्री दाहालले संविधानको कार्यान्वयन अभियानलाई सफल बनाउन शैक्षिक क्षेत्रको योगदान महत्वपूर्ण हुने विश्वास पनि व्यक्त गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले 21औं शताब्दीको चुनौतीलाई सामना गर्ने गरी विश्वविद्यालयले आफ्ना पाठ्यक्रमहरू परिमार्जन गर्दै लैजानुपर्ने आवश्यकता पनि औल्याउनुभयो। विश्वविद्यालयका कुलपति समेत रहनुभएका उहाँले शिक्षालाई समय अनुकूल परिमार्जन गर्दै लैजान नसके विश्वविद्यालयले आफ्नो चुनौती सामना गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो। प्रधानमन्त्री दाहालले शिक्षालाई प्रविधियुक्त बनाउन पनि ढिलाइ गर्न नहुनेमा जोड़ दिनुभयो। साधारण सभामा बोल्दै प्राज्ञहरूले त्रिभुवन विश्वविद्यालयमा गुणस्तरीय शिक्षण तथा प्रशिक्षणमा जोड़ दिएको बताएका छन्। विश्वविद्यालयले शैक्षिक कार्यक्रमहरूको गुणस्तरका निमित्त उत्कृष्ट भनिएको सेमेस्टर प्रणालीलाई अवलम्बन गरिसकेको छ। मधेसी मोर्चा सहितको संघीय गठबन्धनले सर्वोच्च अदालतको आदेशले संविधान संशोधन गर्न दलहरूलाई बाध्य बनाएको निष्कर्ष निकालेको छ। गठबन्धनको हिजो बसेको बैठकले सर्वोच्च अदालतको आदेशलाई व्याख्या गर्दै संविधान संशोधन गर्न दलहरू बाध्य हुने ठहर गरेको हो। तीनकुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा बसेको बैठकमा गठबन्धनमा आबद्ध दलका नेताहरूले सर्वोच्चको आदेशले संविधान संशोधन गर्ने थलो संसद नै हो भन्ने आशयका साथ आएकाले अब संविधान संशोधन गर्ने दलहरूलाई बाध्यकारी अवस्था सृजना भएको टिप्पणी गरेका थिए। संविधान संशोधन गर्ने थलो संसद हो भन्ने आशयको अदालती आदेश अनुसार अघि बढ्न सबै दल बाध्य हुने अवस्था आएको संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभयो। बैठकले संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित गरेर सबै समुदायको मागलाई सम्बोधन गर्न सबै दल लाग्नुपर्ने अडान पनि दोहोर्याएको छ। संघीय गठबन्धनले संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित नभई निर्वाचन हुनै नदिने जिकिर गर्दै आएको छ। उसले संसदलाई अवरोध गरेर विपक्षी एमाले सहितका दलले मुलुकलाई अनिर्णयको बन्दी बनाएको आरोप पनि लगाउँदै आएको छ। प्रमुख प्रतिपक्षी एमाले मुलुकलाई निकास दिन कंग्रेस अग्रसर हुनुपर्ने प्रस्ताव अघि सारेको छ। वरिष्ठ नेता माधव कुमार नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारलाई गलत कदम चाल्नबाट रोक्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। प्रेस चौतारी नेपालले काठमाडौँमा हिजो गरेको अन्तर्संवाद कार्यक्रममा नेता नेपालले देउवा पाको नेता भएकाले सरकारलाई सच्याउँदै लैजान सुझाव दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले देशलाई टुक्र्याउने हरकत गर्दा पनि कंग्रेस हेरेर बस्न नहुने उहाँको भनाइ थियो। नेता नेपाली संविधान संशोधन प्रस्ताव फिर्ता लिँदा सरकारको पनि हित हुने दावी गर्नुभयो। उहाँले संविधान संशोधन प्रस्ताव असफल हुने स्वतः स्पष्ट भइसकेको उल्लेख गर्दै फिर्ता वा थाती राखेर अघि बढे सरकारको पनि हित हुने टिप्पणी गर्नुभयो। नेता नेपाली मुलुकलाई निकास दिन संविधान संशोधन प्रस्ताव फिर्ता लिएर अघि बढ्नु सर्वोत्तम विकल्प रहेको तर्क पनि गर्नुभएको छ। नेता नेपाली मुलुकलाई टुक्र्याउने प्रयास सफल हुन नदिने जिकिर समेत गर्नुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल र मधेसी मोर्चाप्रति संकेत गर्दै मुलुक टुक्र्याउने प्रयासलाई नेपाली जनताले सफल हुन नदिने बताउनुभयो। नेता नेपाली सर्वोच्चको फैसलाले मुलुकलाई गम्भीर दुर्घटनाबाट जोगाएको प्रतिक्रिया पनि दिनुभएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष कमल थापाले देश र जनतालाई संकटबाट मुक्त गर्नका लागि दुई राप्रपा बीच एकीकरण भएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालगंजमा आयोजना गरेको मध्यपश्चिमाञ्चल एकता आमसभामा बोल्दै अध्यक्ष थापाले देशका ठूला भनाउँदा पार्टी नेपाली कंग्रेस, नेकपा एमाले र माओवादीको सत्ता लिप्सा र अकर्मण्यताका कारण देशलाई निकास दिलाउन दुई राप्रपा बीच एकता भएको बताउनुभयो। अध्यक्ष थापाले नेताका रहरले मात्र पार्टी एकता नभएको बताउँदै देशमा विद्यमान संकटबाट राष्ट्र र जनतालाई मुक्त गर्नका लागि पार्टी एकता गरिएको दोहोर्याउनुभयो। अध्यक्ष थापाले कंग्रेस, एमाले र माओवादीले धर्मनिरपेक्षता लादेर राज संस्था फालेर र नागरिकता ऐन लिएर लाखौं विदेशी नागरिकलाई नागरिकता बाँड्दा समेत राप्रपा चुप लागेको बताउँदै पछिल्लो समयमा देश नै गुम्ने अवस्था आएपछि राप्रपा जुर्मुराएको बताउनुभयो। आमसभामा बोल्दै राप्रपाका राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले कंग्रेसको समाजवाद म्याद सकिएको औषधि भइसकेको आरोप लगाउनुभयो। उहाँले देशलाई संकटबाट मुक्त गराउनका लागि राप्रपाको उदारवाद नीति नै अन्तिम विकल्प हुने दावी गर्नुभएको छ। राणाले उत्तर दक्षिणमा रहेका दुई ठूला देशले विकासमा फट्को मारेको दशकौं भइसके पनि दुई देशको बीचमा रहेको नेपाल जहाँको त्यही हुनुमा तीन ठूला दल नै दोषी रहेको जिकिर गर्नुभयो। अध्यक्ष राणाले 10 वर्षीय जनयुद्धका कारण थुप्रै नेपाली युवाहरू विदेशिनु परेका कारण पनि देशले विकास गर्न नसकेको बताउनुभयो। उहाँले नेपाली जनताको गुमेको पहिचान र हिन्दुत्वको पहिचान चोरिएका कारण चोरी भएको पहिचान फर्काउनका लागि दुई राप्रपा एक भएको बताउनुभयो। कार्यक्रममा राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले कंग्रेस, एमाले र माओवादी मिलेर देशलाई तहस नहस बनाएको आरोप लगाउँदै तीनवटै पार्टी आफ्नो सिद्धान्तबाट अलग भएको आरोप लगाउनुभयो। लोहनीले माओवादी आफ्नो माओवादलाई खाओवाद र कंग्रेसले आफ्नो समाजवादलाई झ्वामवादमा परिणत गरेको आरोप लगाउनुभयो। लोहनीले हिमाल, पहाड र तराईको एकतालाई जोगाई राख्नका लागि दुई राप्रपा एक भएको बताउँदै देश टोक्राउने गरी आएको प्रदेश विभाजन कुनै पनि हालतमा मान्य नहुने बताउनुभयो। उहाँले कहिले तोड्ने र कहिले जोड्नका लागि देश कुनै खेलौना नभएको बताउँदै प्रदेश सीमाङ्कन गर्ने परे 5 विकास क्षेत्र नै अन्तिम विकल्प भएको उल्लेख गर्नुभयो। नेपाल पत्रकार महासंघले पत्रकारहरूलाई जोखिमयुक्त बनाउन स्थायी संयन्त्र बनाउने भएको छ। महासंघका अध्यक्ष महेन्द्र विष्टले पत्रकारलाई जोखिम मुक्त बनाउनका लागि संयन्त्र स्थापित गराउने तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले राष्ट्रिय मानव अधिकार आयोगसँग समन्वय गरेर पत्रकारलाई जोखिम मुक्त बनाउने संस्थागत संरचना तयार हुने स्पष्ट पार्नुभयो। प्रेस स्वतन्त्रता हननको अनुगमनका लागि साझा मापदण्ड विषयक पुस्तकको काठमाडौँमा विमोचन गर्दै अध्यक्ष विष्टले प्रेस स्वतन्त्रताको रक्षा गर्न पनि स्थायी प्रकृतिको अनुगमन संयन्त्र बनाउनु परेको उल्लेख गर्नुभयो। उहाँले संचार माध्यम विरुद्ध शारीरिक, मानसिक तथा भौतिक हिंसामा कमी नआएको उल्लेख गर्दै त्यसलाई नियन्त्रणमा लिन पनि आफूहरू लागि पर्ने बताउनुभयो। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष सुरेश आचार्यले नेपाली संचार माध्यम नागरिकलाई सचेत बनाउने गरी समाचार सम्प्रेषण गर्न केन्द्रित हुनुपर्नेमा जोड़ दिनुभयो। उहाँले नागरिकलाई सत्य तथ्यबारे जानकारी गराउन संचार माध्यम लागि नपरेसम्म प्रेस स्वतन्त्रताको रक्षा हुनै नसक्ने पनि उल्लेख गर्नुभयो। पुस्तकमा प्रेस स्वतन्त्रताको अवस्थाको अनुगमन, अवलोकन, अभिलेखन सहितको प्रतिवेदन समावेश गरिएको छ। समाचारमा एकैछिन विश्राम। विश्रामपछि पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुखबाट सरकारलाई स्पष्टीकरण पेश। सरकारको असहयोगका कारण समयमा काम हुन नसकेको गेवालीको जवाब। जीविकोपार्जनका लागि सिपमूलक तालिमको व्यवस्थापन गरिदिन सरकारसँग तनहुँका चेपाङ युवा युवतीको आग्रह। अझै पनि ज्याला मजदुरीमा बाँच्न बाध्य। र दक्षिण फिलिपिन्सको एक जेलमा मुस्लिम विद्रोहीको आक्रमण, एक सुरक्षा गार्डको मृत्यु, 158 जना कैदी भगाइए।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now, Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल।
100% मोटोपना घटाउनको लागि six pack care, Hello Shop Nepal, Koteshwar city tower, phone number 9851220301, Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोलेन नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
यसपालि मेरो श्रीमान अचानक घर आउनुभयो। म धेरै खुसी छु। अर्को बच्चा जन्माउन हामी तयार छैनौँ। यो महिना चक्की खान छुटेको थियो। अब स्वास्थ्य संस्थामा सल्लाह लिन चाहन्छु।
असुरक्षित यौन सम्पर्क भएपछि 5 दिनभित्र वा 120 घण्टाभित्र, तर जति सक्दो चाँडो आकस्मिक गर्भनिरोधक चक्की खानुपर्छ। तर यसलाई नियमित परिवार नियोजनको साधनको रूपमा भने प्रयोग गर्नु हुँदैन। परिवार नियोजनको साधनहरू धेरै किसिमका छन्, जस्तै condom, pills, Depo, implant, IUCD। तपाईलाई उपयुक्त हुने विधि छान्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ। यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट जब हर घरमा वेब सर्फर।
वेब सर्फर, अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले सरकारले सोधेको स्पष्टीकरणको जवाब दिनुभएको छ। प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई पुस 14 गते सरकारले कार्यशैलीमाथि प्रश्न उठाउँदै 7 दिनभित्र स्पष्टीकरण दिन पत्राचार गरेको थियो। स्पष्टीकरणको जवाफ गेवालीले बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु भएको हो। प्रमुख कार्यकारी अधिकृत गेवालीले 12 पृष्ठ लामो आफ्नो स्पष्टीकरण प्रधानमन्त्री कार्यालयका सचिव दिनेश कुमार थपलियालाई बुझाउनु भएको छ। पत्र बुझाई बाहिरिने क्रममा संचारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सरकारले मागे अनुसारको स्पष्टीकरण तोकिएको समयभित्र दिएको बताउनुभयो। गेवालीले दिनुभएको स्पष्टीकरणमा सरकारले असहयोग गरेका कारण आफूले समयमा काम गर्न नसकेको उल्लेख गरिएको छ। जनशक्ति माग भएकामा सामान्य प्रशासन मन्त्रालयले सहयोग नगरेको र बजेट समयमै उपलब्ध गराउन अर्थ मन्त्रालय तयार नहुँदा काममा ढिलाइ हुन गएको स्पष्टीकरण पत्रमा उल्लेख गरिएको छ। सरकारले पुनर्निर्माणको काममै ढिलाइ हुनुमा प्रमुख कार्यकारी अधिकृत गेवालीको कार्यशैलीलाई दोष दिँदै स्पष्टीकरण सोधेको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा पनि कार्य सम्पादनमा ढिलाइ हुँदै आएको बताउँदै आएको छ। गेवालीलाई केपी ओली नेतृत्वको सरकारले प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरेको हो। म्याग्दीमा प्राविधिक जनशक्तिको अभावका कारण पूर्वाधार योजना प्रभावित भएका छन्। जीविसमा दरबन्दीको कमी र गाविसमा प्राविधिक जनशक्तिको अभावका कारण पूर्वाधार निर्माणमा ढिला सुस्ती, गुणस्तरमा असर र बजेट खर्च हुन नसक्ने समस्या देखिएको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीका गाविसमा आउने बजेट बढे पनि प्राविधिक कर्मचारीको अभावले समयमै सम्पन्न नहुनुका साथै गुणस्तरमा असर परेको छ।
योजनाको सर्वेक्षण, लागत इस्टिमेट, उपभोक्ता समिति वा निर्माण व्यवसायीलाई लाइन देखाउने, सुपरिवेक्षण गर्ने, रनिङ बिल बनाउने र जाँचपास गराउने काम प्रभावित भएको हो। समयमै सर्वेक्षण, लगत इस्टिमेट नहुने र कार्यक्षेत्रमा नपुगिकन तस्बिर हेरेर जाँचपास गरिने भएकाले पूर्वाधार योजनाहरूलाई गुणस्तरीय बनाउन समस्या देखिएको लुलाङ गाविसका सचिव गिरिराज शर्माले बताउनु
प्राविधिक नहुँदा समयमा चाहिँ सम्झौता गर्न नसकिने, इस्टिमेट नहुँदा, अनि कार्य सम्पन्न भइसकेपछि पनि फेरि कार्य सम्पन्न प्रतिवेदन प्राविधिकले नहेरिकन अन्तिम किस्ता भुक्तानी दिन नसकिने भएको हुनाले समस्या चाहिँ जटिल छ। अझ दुर्गममा प्राय प्राविधिकहरू आउन नसक्ने, नचाहने भएको भएर पनि विशेष समस्या छ।
भयो। चालु आर्थिक वर्षमा 30 देखि 65 लाख अनुदान पाए पनि म्याग्दीका गाविस कार्यालयले प्राविधिक जनशक्ति र राजनीतिक इच्छा शक्तिको अभावमा बजेट खर्च गर्न सकेका छैनन्। म्याग्दीका 35 मध्ये बाबिया चौर, कुइने मंगले र भीम गाविसका कार्यालयमा मात्र योग्यता पुगेका प्राविधिक सहायक छन्। धेरैजसो गाविसले भाडाका प्राविधिकको भरमा विकास योजना सञ्चालन गरिरहेका छन्। जसोतसो प्राविधिक व्यवस्था गरे पनि कार्यक्षेत्रमा पुगेर जिम्मेवारीपूर्वक काम नगर्ने अर्को समस्या छ।
हामीले 2-3 वर्ष अगाडिसम्म जीविसबाटै कटायौँ। उनीहरूले पारिश्रमिक उतैबाट लिने के के भन्छ अरे, हामीले प्लस पोइन्ट पनि त्यो जनताबाट गुनासो सुन्यो, जीविसले गर्थ्यो। अनि गत साल 1-2 वर्ष अगाडिबाट हाम्रो त्यो प्राविधिक खर्च छुट्टै हुन्थ्यो, हामीले करारमा लियो। किनभने यो दुर्गम ठाउँ भएको हुनाले माथि आउनु पर्ने नमान्ने, आउन त आउनुभयो, हेर्नुभयो, तर जनता सन्तुष्ट छैनन्। प्रत्यक्ष आएर हेर्न पाए त्यो राम्रो हुने रहेछ। धेरै त्यो विकट ठाउँमा त्यो छ, अब नजिकतिर त अलि सहजै होला।
योजना स्थलमा सर्वेक्षण, अनुगमन, जाँचपास गर्न तथा लाइन दिन कम्तीमा पनि 3 पटक प्राविधिक उपस्थित हुनुपर्छ। तर जसोतसो एकपटक कार्यक्षेत्रमा पुग्ने प्राविधिकले सुनेको र तस्बिर हेरेको आधारमा सदरमुकाममै बसेर बिल र प्रतिवेदन तयार गर्छन्। धेरै योजना टुक्रे किसिमका हुँदा भएका प्राविधिकलाई समेत काम गर्न हम्मे हम्मे परेको छ। गाविस मात्र नभएर जीविस र जिल्ला प्राविधिकको कमीले गर्दा भवन, सडक, पुल, सिंचाई, खानेपानी, नदी तथा पहिरो नियन्त्रण, विद्युतीकरण लगायतका पूर्वाधार योजना प्रभावित भएका छन्।
यो उहाँहरू भन्ने कुरा स्वाभाविक हो, किनभने हामीको जिल्ला विकास समिति अन्तर्गत रहेको प्राविधिक शाखा छँदैछ र जिल्ला प्राविधिक कार्य पनि छ। जिल्ला प्राविधिक कार्यालयमा रहेको दरबन्दी सङ्गठन संरचना जति प्राविधिक दरबन्दी त्यो अनुसार दरबन्दी त्यहाँ पनि पूर्ण भएको छैन र हाम्रो आफ्नो प्राविधिक शाखातिरको दरबन्दी पनि हाम्रो आफ्नो आन्तरिक स्तरको काम भएको कारणले हामीले चाहिँ त्यही किसिमको स्थायी दरबन्दी अथवा त्यो किसिमको दरबन्दी संरचना व्यवस्थापन गरेर कर्मचारी राख्न नसकेका छौँ।
हाल जिल्ला प्राविधिक कार्यालयमा 2 जना इन्जिनियर, 1 जना सब इन्जिनियर र जीविसमा 3 जना सहायक सब इन्जिनियर मात्र कार्यरत छन्। 1 जना सब इन्जिनियर र 1 जना सहायक सब इन्जिनियरको दरबन्दी खाली छ। जीविसले करिब 10 करोडका 100 भन्दा बढी पूर्वाधार योजना सञ्चालन गरेको छ। स्थानीय निकायका योजनालाई दिगो र गुणस्तरीय बनाउन तथा बजेट दुरुपयोग रोक्नका लागि प्राविधिक जनशक्तिको व्यवस्था गर्नका लागि सरकारवाला निकायको ध्यान जानु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
तनहुँको तनहुसुर गाउँ विकास समिति वडा नम्बर 9 को रामचे र शेखरथोमा बसोबास गर्दै आएका लोपोन्मुख जाति समुदाय चेपाङ युवा युवतीहरू सिप र कामको खोजीमा छन्। अरूको घरमा बसेर अधिया र ज्याला मजदुरी गर्दै आएका चेपाङहरू अझै पनि शिक्षा, स्वास्थ्य लगायतका आधारभूत कुराबाट वञ्चित भएका छन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
लोपोन्मुख जाति चेपाङहरूले जीविकोपार्जनमा सहज हुने सिपमूलक तालिमको व्यवस्थापनका लागि सरकारसँग आग्रह गरेका छन्। तनहुँको तनहुसुर गाविस वडा नम्बर 9 को रामचे र शेखरथुममा बसोबास गर्दै आएका 33 घर चेपाङले जीविकोपार्जनका लागि सिपमूलक तालिमको व्यवस्था गरिदिन माग गरेका हुन्। चेपाङ समुदायको दैनिकी प्राय ज्याला मजदुरीमा बित्ने गरेको छ। साथै उनीहरू खेती किसानमा पनि लाग्ने गरेका छन्। जंगलको स्याउला खरले छाएर तथा घोचाले टेका दिई अड्काइएका छाप्रोमा निकै दयनीय अवस्थामा बसोबास गर्दै आएका छन्। चेपाङहरू अरूको खेतबारीमा अधिया, मेलापात तथा ज्याला मजदुरी गरी बिहान बेलुकीको गुजारा चलाउने गरेका छन्। साउ तथा ऐलानी जग्गामा बसोबास गर्दै आएका उनीहरू सरकारले सुकुम्बासी जग्गामा बस्ने व्यवस्था मिलाई विभिन्न आयमूलक सिप तथा बिउ बिजन उपलब्ध गराएमा जीविकोपार्जनमा सहज हुने बताउँछन्।
अहिलेसम्म सरकारले विगतको समयमा जति पनि सहयोग गरेको छैन भन्न मिल्दैन, गरेकै छ होइन। यो हाम्रो चेपाङ बस्तीमा अहिले पिछडिएको वर्ग, अति सीमान्तकृत पिछडिएको वर्गभित्रमा चाहिँ सहयोग गरेकै छ यो ठाउँमा पनि। तर भएको सहयोग भए तापनि तर अलिकति यो गाउँमा अति आवश्यक के देखिन्छ भने सिपमूलक कार्यक्रमहरू ल्याइदियो भने होइन।
हाम्रो यहाँ जस्तै सिपमूलक कार्यक्रममा चाहिँ नि जस्तै तालिमहरूको विषयमा चाहिँ नि बाख्रा पालन र त्यसपछि कुखुरा पालनको तालिम र त्यसपछि अझै त्योभन्दा पनि अलिकति राम्रो तालिमको लागि चाहिँ के भन्छ त्यो मोबाइलहरू बनाउने यस्ताहरू तालिमहरू र त्यसपछि मोबाइल, घडी, रेडियो बनाउने तालिम। र
घरका अब दुःख त अब परिरहेकै छ होइन। अब कसैलाई घर आइरहेको छ, कसैलाई घर आइरहेको छैन, अब आउँछ होइन। अनि घर बनाउने प्रयासमा हामी जुटिरहेकै छौँ भन्न पर्यो। अनि जस अहिले त्यस्तै अब पहिलाको भन्दा अलि संस्थाहरूले पनि धेरै ध्यान दिनुभयो, धेरै मान्छेले हेरेको कारण गर्दा थोरै परिवर्तन भयो जस्तो लाग्यो मलाई।
सीमान्तकृत चेपाङ समुदायलाई सरकारले जनता आवास कार्यक्रम मार्फत पक्की घर निर्माण कार्य पनि सञ्चालन गरेको छ। यस कार्यक्रम अन्तर्गत तनहुसुरको रामचेमा गत आर्थिक वर्षमा 10वटा घर निर्माण गरिएको छ। यो आर्थिक वर्षमा 11वटा घर निर्माण गरिने तयारी भइरहेको चेपाङ समाज तनहुँका अध्यक्ष रामबहादुर चेपाङले जानकारी दिनुभयो। ज्याला मजदुरी गर्न गए अन्न खान पाइने, नत्र जंगलको गिठा, भ्याकुर, तरुल जस्ता कन्दमूल खाएर बस्ने गरेको यहाँका चेपाङहरू बताउँछन्। खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका सुविधाबाट समेत टाढा रहेका यहाँका चेपाङहरू विभिन्न संघ संस्थाले सहयोग गरेका कारण पछिल्लो समय केही सहज हुँदै गएको बताउँछन्। तनहुँको छिम्केश्वरी, आबु खैरेनी, केशवटार, भानु, बन्दीपुर, तनहुसुर लगायतका स्थानमा चेपाङ समुदायको बसोबास रहेको छ। चेपाङ समुदायबाट तनहुँमा अहिलेसम्म 2 जनाले मात्र एसएलसी परीक्षा उत्तीर्ण गरी उच्च शिक्षा अध्ययन गर्दै आएका छन्। आफूले नपढे पनि आफ्ना छोराछोरीहरूलाई पढाउने इच्छा भएकाले सरकार तथा सरकारवाला निकायले सिप र आयमूलक कार्यक्रमहरू सञ्चालन गरिदिन आग्रह गरेका छन्।
अब पहिला पहिला त कति दुःख हुर्कायो, 11बाट पाएको यो रामलाल मेरो छोरा हो, ठुलो छोरा त्यही हो। अनि पहिला पहिला नाजुक अवस्था त थियो, त्यो बेलामा मैले कहाँबाट पनि सहयोग पाएन, उता मकवानपुरमा थिएँ। अनि आएदेखि अनि यस्तै संस्थाबाट पनि अनि अलिअलि पढाइदियो। अनि पहिलाको भन्दा त धेरै सुख भयो।
आमा बाबु आमाले पढायो भनेदेखि त अब पढाए भयो भने त यस्तो दुःख पनि पाउने थिएन होला। अब लेखाइ पढाइ के जाने होइन, जागिर सागिर के खानु जाए खाने पाएन जागिर। अब आफै पढाइसम्म के जागिर पाउनु, जति नै कमाइ नपाए अब आफ्नो त्यही आफ्नो खेती त्यही 6 महिनालाई हुन्छ के अरे, त्योभन्दा त्यही बेसाएर खानु पर्यो, कमाएर खानु पर्यो।
सीमान्तकृत चेपाङ समुदायको आर्थिक, शैक्षिक, सामाजिक अवस्था निकै कमजोर भएका कारण उनीहरूको दैनिकी दयनीय अवस्थामा गुज्रिरहेको छ। यिनीहरूको जीवनस्तर उकास्नका लागि सरकार तथा सरकारवाला निकायले सिप विकास तथा आयमूलक कार्यक्रमहरू सञ्चालन गरी जीविकोपार्जनमा सहज बनाउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले अब देशैभर लोडसेडिङ अन्त्य गर्ने तयारी थालेको छ। गत कार्तिक मसान्तबाट काठमाडौँ उपत्यकालाई लोडसेडिङ मुक्त गरेको प्राधिकरणले अब बिस्तारै अन्य प्रमुख शहरमा पनि लोडसेडिङ कम गर्दै देशलाई लोडसेडिङ मुक्त बनाउने तयारी थालेको हो। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले अव्यवस्थित विद्युत वितरणलाई व्यवस्थित गरेपछि गत कार्तिक मसान्तदेखि काठमाडौँ उपत्यकामा लोडसेडिङ भएको छैन। प्राधिकरणले अव्यवस्थित वितरणलाई व्यवस्थित गर्ने काम मात्र होइन, विद्युत वितरण प्रणालीमा नै सुधार गरेपछि देशको मुख्य सहर काठमाडौँ उपत्यका लोडसेडिङ मुक्त भएको छ। विगत वर्षमा वितरणमा भइरहेको अनियमितताको कारणले लगभग अहिलेकै क्षमतामा पनि दैनिक 16 देखि 18 घण्टासम्म लोडसेडिङ हुने गर्दथ्यो। तर यस वर्षको पछिल्लो 3 महिना यता काठमाडौँ उपत्यका बाहिर पनि दैनिक 4 घण्टा भन्दा बढी समय लोडसेडिङ भएको छैन।
हो, काठमाडौँ उपत्यकालाई हामीले एउटा प्रयोगको रूपमा हामीले चाहिँ लगेका हौं, तर काठमाडौँ बाहिर पनि यो लोड सेडिङ मुक्त मुख्य सहरहरूलाई गर्ने, गाउँहरूलाई पनि गर्दै लैजाने भन्ने हाम्रो अभियान जारी छ। र कार्यकारी निर्देशकज्यूले भन्नुभएको जस्तै पोखरामा पनि लोड सेडिङ गरिएको छैन र त्यसलाई चाहिँ निरन्तरता दिनको लागि जे जे गर्नुपर्ने हो त्यो व्यवस्थाको लागि हामीहरूले सम्बन्धित चाहिँ सविशेषण सम्बन्धित चाहिँ निकायहरूलाई पनि निर्देशन दिइसकेको।
अवस्था छ। त्यस्तै गरेर अरू अरू ठाउँहरूमा पनि हामीहरूले विभिन्न चाहिँ इन्फ्रास्ट्रक्चरहरू, सबस्टेसनहरूमा ट्रान्सफर्मर क्षमताहरू थपेर, त्यस्तै गरेर वितरण प्रणालीलाई चुस्त दुरुस्त राखेर हामीहरूले क्रमशः लोड सेडिङबाट मुक्त गर्दै लैजाने त्यो अभियान हाम्रो जारी छ।
विद्युत प्राधिकरणले अब काठमाडौँ उपत्यकामा मात्र नभई देशका प्रमुख र औद्योगिक शहरमा पनि लोडसेडिङ नगर्ने तयारी थालेको छ। अझ प्राधिकरणकै भनाइलाई आधार मान्ने हो भने अब क्रमिक रूपले देशैभर लोडसेडिङ कम हुँदै 1-2 वर्षभित्र देशभरबाट नै लोडसेडिङको समस्या हट्नेछ। प्राधिकरणले स्वदेशी उत्पादन क्षमतामा वृद्धि, भारतबाट खरिद र चुहावट नियन्त्रण गरी देशैभरको लोडसेडिङ हटाउने तयारी थालेको हो।
अब यो ड्राई सिजनको लागि लोड सेडिङ मुक्त गराउने, जुन काठमाडौँ उपत्यकामा चाहिँ लोड सेडिङ कायम नगर्ने, हटाउने भनेर भन्ने त यो एउटा तत्कालीन सर्ट टर्मको लागि मात्रै योजना भयो। तर अब नेपालभरि नै लोड सेडिङ मुक्त गराउने जुन चाहिँ नि ऊर्जा मन्त्रालयको साथै नेपाल विद्युत प्राधिकरणको पनि जुन अठोट छ, जुन त्यस्तो खालको चाहिँ नि निर्णय छ, अब त्यसमा हामीले अब दीर्घकालीन प्रकृतिका कामहरू गर्नुपर्ने हुन्छ र सबैभन्दा पहिला त उत्पादन नै हामीहरूले बढाउनु पर्ने भयो। त्यसैले गर्दाखेरि आगामी दिनमा देशलाई लोड सेडिङ मुक्त गर्नको लागि हामीहरूले गर्ने प्लानिङको कुराहरू भनेर भनेको देशभित्रका चाहिँ जुन जति जलविद्युत आयोजनाहरू छन्, नेपाल विद्युत प्राधिकरणका आयोजना साथै निजी क्षेत्रका जलविद्युत आयोजनाहरूलाई पनि असाध्यै उच्चतम प्राथमिकतामा राखेर चाँडोभन्दा चाँडो अधिकतम उत्पादन गर्नको लागि हामीहरू जुट्नुपर्ने अवस्था छ।
पछिल्लो समय प्राधिकरण राजनीतिक स्वार्थ र कुनै समूहको दबाव वा चेपुवामा पनि नरहेकाले काम गर्न पनि सजिलो भइरहेको प्राधिकरणका अधिकारी बताउँछन्।
कुनै कामहरू गर्दै जाँदाखेरि, महत्वाकांक्षी कार्यक्रमहरू गर्दै जाँदा, देशका लागि राम्रो हुने काम, जनताका लागि, ग्राहकका लागि राम्रो हुने काम गर्दै गर्दाखेरि कतैबाट बाधा अवरोधहरू आउँछ भनेदेखि बाधा अवरोधलाई चाहिँ चिर्दै हामीहरू चाहिँ एकदम दृढ अठोटका साथ अघि बढ्ने हो र अहिले तत्कालै त्यस्तो प्रकारको अवरोधहरू विद्युत प्राधिकरणबाट आउने चाहिँ देख्दै देखिँदैन। विद्युत प्राधिकरण बाहिर चाहिँ जुन प्रकारको चाहिँ नि हल्ला खल्ला भइरहेको छ, बाहिर जुन प्रकारको चाहिँ भित्रको व्यवस्थापनलाई, उच्च व्यवस्थापनलाई सहयोग नगर्ने पो हो कि भन्ने किसिमको जुन शङ्का देखिएको छ, त्यो शङ्का भित्रबाट चाहिँ अब हामीले सूक्ष्म अध्ययन गर्दाखेरि हामीले त्यसलाई चाहिँ चिरिसकेका छौँ। त्यसलाई त हाम्रो दृढ अठोटले हामीले चाहिँ नि चिर्ने हो। त्यस्तै गरेर हाम्रा चाहिँ एकदम चाहिँ कार्यक्रमहरू जुन अगाडि बढाउँदैछौँ त्यसमा चाहिँ हामीहरू त्यसमा चाहिँ हाम्रो राम्रो व्यवस्थापन हुनु पर्यो।
वितरण प्रणालीमा सुधार गरेको विद्युत प्राधिकरणले अहिले विद्युत चुहावट नियन्त्रणमा समेत विशेष ध्यान दिएको छ। प्राधिकरणका अनुसार हाल कुल उत्पादनको 26% विद्युत चुहावट हुँदै आएको छ। 12% विद्युत प्राविधिक कारण र बाँकी अन्य कारणले चोरी भइरहेको विद्युत प्राधिकरणको भनाइ छ। नेपालमा अहिले सरकारी स्तरबाट 389, निजी क्षेत्रबाट 202 र भारतबाट ल्याइएको गरी 215 मेगावाट विद्युत वितरण गरिँदै आइएको छ भने पछिल्लो समय भारतसँग भएको सम्झौता र साना जलविद्युत आयोजनाका कारणले पनि विद्युत क्षमतामा केही वृद्धि भएको छ।
नेपालमा पछिल्लो समय सुस्त गतिमा भए पनि इन्टरनेट सेवाको विस्तार भइरहेको छ। इन्टरनेट सेवाको क्रमिक विस्तार भए पनि सेवामा छिटो, छरितो र गुणस्तरीयता भने खासै छैन। अप्सरा ओलीको रिपोर्ट।
विगत एक दशक यता नेपालमा सुस्त गतिमा भए पनि इन्टरनेट सेवाको विस्तार भइरहेको छ। मोबाइल प्रविधिको विकाससँगै इन्टरनेट प्रयोगकर्ताको संख्या पनि दिन प्रतिदिन बढ्दो छ। तर नेपाल इन्टरनेटको गति र गुणस्तरीयतामा भने अझै पनि पछि नै छ। नेपाली इन्टरनेट प्रयोगकर्ताहरूले महँगो मूल्यमा पनि स्तरीय इन्टरनेट सेवा भने पाएका छैनन्। नेपालका इन्टरनेट प्रयोगकर्ताहरूले कम स्तरीय सेवाका लागि अन्य मुलुकमा भन्दा बढी पैसा खर्च गर्नु परेको छ। नेपालमा अहिले भारतको बाटो भएर मात्रै इन्टरनेट ल्याइन्छ। इन्टरनेटको अन्तर्राष्ट्रिय गेटवे एउटै मात्र हुनु पनि इन्टरनेट शुल्क महँगो हुनुको प्रमुख कारण मानिन्छ। 2065 सालबाट एडीएसएल सेवा सुरु गरेको नेपाल टेलिकमले चीनको बाटो हुँदै इन्टरनेट ल्याउने तयारी गरे पनि तुरन्तै यो सेवा सस्तो नहुने बताएको छ। यद्यपि नेपाल टेलिकम ग्राहकहरूलाई गुणस्तरीय सेवा दिइरहेको दावी गर्छ।
पहिला हाम्रो सबै इन्डियामै डिपेन्डेन्ट थियौँ हामी, इन्टरनेट कनेक्टिभिटीको लागि इन्डियाबाटै जानु पर्थ्यो। अब अहिले रिसेन्टली हामीले जुन कन्ट्र्याक्ट अग्रिमेन्ट गऱ्यौँ चाइना टेलिकमसँग, त्योबाट चाहिँ हाम्रो फाइबर जोड्ने काम भइसक्यो। अब अहिले के प्रब्लम छ भने उतापट्टि चाहिँ फाइबरमा एउटा प्रब्लम आएछ होइन, फाइबरमा चाहिँ फल्ट भएको भएर अहिले हिउँको कारणले चाहिँ उनीहरूले गर्न सकेका छैनन्, तर उनीहरू त्यसमा ट्राई उनीहरूको भइरहेछ, ट्राई गरिरहेछन् र चाँडै नै त्यो चाहिँ रिस्टोर हुन्छ भने चाहिँ त्यो भएपछि हाम्रो त्यहाँबाट पनि आउन थाल्छ। सक्दो हामीले अहिलेसम्म गुणस्तरीय सेवा दिएकै छौँ होइन। अझ त्यसमा हाम्रो अहिले के छ भने फोकस चाहिँ कस्टमर सपोर्टमा चाहिँ हाम्रो बढी फोकस गर्ने हामीले अहिले चाहिँ सुरुवात गरेका छौँ हामीले।
यस्तै नेपालमा अहिले आधा दर्जन भन्दा बढी निजी इन्टरनेट सेवा प्रदायक कम्पनीले सेवा दिइरहेका छन्। निजी कम्पनीहरूले पनि नेपालको इन्टरनेटमा अहिलेसम्म भारतको मात्र एकाधिकार हुँदा बढी महँगो हुने गरेको बताउँछन्।
पोल पनि हाम्रो एकदम म्यानेज्ड छैन नि त, जताततै भद्रगोल तारहरू देखिन्छ। त्यो सबै कुरा एकदम गभर्मेन्ट लेभलबाट इन्फ्रास्ट्रक्चर सेयर गर्ने हिसाबले र प्रोभाइडरहरूलाई पनि प्रोभाइडरहरूसँगैको पार्टनरसिपमा इन्फ्रास्ट्रक्चरलाई राम्रो बनाउने भइदिए भए हामीले पनि गुणस्तर अझ बढी गुणस्तर दिन सक्थ्यौँ। त्यो नभएको कारणले प्रत्येक प्रोभाइडरले आफूले डिस्ट्रिब्युट गर्नुपर्ने चिज आफ्नै इन्फ्रास्ट्रक्चरबाट दिनुपर्छ। अनि त्यसमा पनि हाम्रो चुनौतीहरू धेरै भयो, लागत धेरै भयो। त्यस्तो कारणले पनि विश्व परिप्रेक्ष्यमा चाहिँ हामीले सस्तो दिन नसक्या होला।
स्टेट अफ इन्टरनेटका अनुसार विश्वमा 5.6 एमबिपिएस को गतिलाई इन्टरनेटको औसत गति मानिन्छ। महँगो शुल्क तिरेर पनि गुणस्तरीय सेवा नपाएको इन्टरनेट प्रयोगकर्ताहरूको गुनासो छ।
गुणस्तरको कुरा गर्ने हो भने त खतमै छ। अब निकै चलाउने बेला पनि स्लो, एकदम ढिलो लोड हुने उहरू, रिस पनि उठ्छ कहिलेकाहीँ। अनि अब यो कस्तो छ भन्नुहुन्छ भने नि, यो वाइफाईको कुरा, अब यो नेटको कुरा गर्दाखेरि ठाउँ अनुसार चल्ने हुन्छ क्या। कुनै ठाउँमा त्यसैको चाहिँ राम्रो चलिदिन्छ, त्यही कम्पनीको राम्रो चलिदिन्छ, कुनै ठाउँमा चल्दै चल्दैन। अब पैसा बुझाउने बेलामा महिनावारी यति भनेर पैसा बुझाउनु पर्छ, एक महिनामा 15 दिन जस्तो त कहिले चल्दै चल्दैन नेट।
इन्टरनेट सम्बन्धी अध्ययन गर्ने साइट इन्टरनेट लाइफ स्टेटको 2016 को तथ्याङ्क अनुसार हाल नेपालमा 49,62,323 इन्टरनेट प्रयोगकर्ता रहेका छन्। यो जनसंख्या नेपालको कुल जनसंख्याको 17.2% हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथमा अप्सरा ओली, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सर्वसाधारणलाई सोधेका थियौं, तपाईले प्रयोग गर्नुभएको इन्टरनेट सेवा कतिको गुणस्तरीय छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अहिले अब नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि त गुणस्तरको बारेमा त हामीले कुनै पनि कुरामा पाउँदैन। झन् इन्टरनेटमा त अहिले अब के भन्ने, त्यो निराशाजनक स्थिति छ। पैसा तिरी तिरी पनि हामीले नचलाउन पाएको अवस्था छ। अब अरू देशहरूमा त निशुल्कसम्मको कुराहरू आइरहेको छ। हामीले त पैसा डबल डबल भन्दा पनि त्यो म्याक्सिममै हामी नेपालीले तिर्ने भनेको, त्यो तिरेर पनि त्यसको उपभोग सही रूपमा गर्न नपाउनु भनेको चाहिँ हामी नेपालीको लागि चाहिँ मलाई लाग्छ चाहिँ दुर्भाग्यकै कुरो हो।
इन्टरनेट सेट हामी चाहेको जस्तो पाइरहेको छैनौँ। अब के भनौँ, अब जेमा पनि अब ढिलो सुस्ती छ, जेमा पनि अब सरकार नै ढिलो सुस्ती छ भनेपछि अब नेटमा त भइहाल्यो होइन। अब विदेशमा अब नेट भनेको फ्री सेवा नै पाइसक्यौँ। अब हामीले धेरै महँगो तिर्दा पनि राम्रो पाएको छैनौँ भन्ने मलाई लागिरहेको।
यसै सुधार गर्नु पर्दा अब भर्खर अस्ति अस्ति न्युजमा थियो 4G पनि अब आउने कुरा छ होइन। त्यो बिस्तारै स्लोली हुन्छ, किनभने हाम्रो अहिले थर्ड पार्टीबाट हामीले लिने गरेको छौँ क्या। अब आफ्नै सेटेलाइट भयो भने चाहिँ नेटको स्पिड चाहिँ फास्ट पनि हुनसक्छ अनि एफोर्डेबल पनि हुनसक्छ। तर रिसेन्टली भन्नुपर्दा अहिले हामीले कस्टली पे गर्नुपर्छ, यो म एक्सेप्ट गर्छु होइन। स्लोली यो चेन्ज हुने गर्छ, हुँदै जान्छ।
डिजिटल जमानामा चाहिँ इन्टरनेट चाहिँ साह्रै स्लो छ होइन। अब यो हामीले चाहिँ सबै कामहरू इन्टरनेटको माध्यमबाटै गर्नुपर्ने हुन्छ। बफरिङ प्रब्लम छ, साह्रै समस्याहरू छ। त्यही माथि विद्यार्थीहरूलाई चाहिँ इन्टरनेट अनिवार्य हुन्छ क्या। अब स्टडी मेटेरियल्सहरू अनलाइन युट्युबहरू सबै चलाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अलिक समस्या नै छ भनौँ न। पैसाको हिसाबले बढी तिर्नुपर्ने, गुणस्तरहीन होइन। त्यसै कारणले चाहिँ अब समस्या समस्या छ भनौँ न।
अब इन्टरनेट भनेको एउटा स्टुडेन्टलाई पनि चाहिन्छ, वर्करहरूलाई पनि चाहिन्छ र इन्टेलेक्चुअल पर्सनलाई त चाहिहाल्छ होइन। अब नेपाल र अरू एसियाली मुलुकमा के छ भने इन्टरनेटको पैसा चाहिँ हामीले धेरै तिर्नुपर्छ, तर स्पिड एकदम कम छ कि। अनि अर्को कुरा के छ, स्पिड छ भन्ने इन्टरनेटमा पनि चलाइराख्ने क्रममा त्यसमा स्पिड कम भएर आउँछ, डाउनलोड स्पिड घटिरहेको हुन्छ र हामीले इन्टरनेट राम्रो चलाउनु पाएको छैनन्।
गुणस्तरीयको कुराहरू गर्दाखेरिमा त अब हेर्नुहोस्, अब त्यो भनेर भन्नै नसक्ने खालको कुराहरू छ।
समस्याहरू त अब इन्टरनेटहरू चलाउँदाखेरिमा त अब तपाईँको के छ भने फाइलहरू नखुल्नेहरू, अब चार्जर बढी काट्ने, चार्जर काट्दाखेरिमा के भयो भनेर कम्प्लेन गर्दाखेरिमा के भयो त तपाईँको अब त्यो समस्या हामीलाई सुनाउने होइन भनेर उहाँहरू झर्किदिनेहरू, त्यस्ता समस्याहरू त भइरहेछ।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि दक्षिणी फिलिपिन्सको एक जेलमा मुस्लिम विद्रोहीको आक्रमण, एक सुरक्षा गार्डको मृत्यु, 158 जना कैदी भगाइए। र पाँचथरमा जारी आठौं युवक फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको ताप्लेजुङ सेमी फाइनलमा प्रवेश, काठमाडौँ 6 गोल अन्तरले पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK Chauchau सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् Narconon Nepal, Budhanilkantha, Kathmandu.
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड, भिडमा हराउन म गर्छु सधैँ लिड। चोको किड, चोको किड, यो चोको किड म रकस्टार, यो चोको किड म रकस्टार।
Crunchy chocolatey Choco Kids.
16औं वार्षिक उत्सवको अवसरमा सुबिसु प्रस्तुत गर्दछ more than expected offer. Offer अन्तर्गत ग्राहकहरूलाई क्लियर टिभी तथा इन्टरनेट र क्लियर टिभीको कम्बो सेवामा 50% भन्दा बढी छुट। अब निशुल्क clear TV HD setup box, निशुल्क मोडेम, निशुल्क वाइफाई राउटर र निशुल्क जडान सेवा प्राप्त गरी एउटै तारको माध्यमबाट इन्टरनेट र डिजिटल टिभी च्यानलको मजा लिनुहोस्। क्लियर टिभी सेवामा अब 155 भन्दा बढी डिजिटल च्यानल्सहरू। थप जानकारीका लागि सम्पर्क नम्बर 01 42 35 888 वा www.subisu.net.np।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
फिलिपिन्सको दक्षिणमा रहेको एक जेलमा मुसलमान विद्रोहीले आक्रमण गरी 150 बढी बन्दी भगाएका छन्। दक्षिण फिलिपिन्सको किडापवान शहरको उत्तरी कोटाबाटो जेलमा मुसलमान विद्रोहीले सुरक्षा गार्डमाथि गोली प्रहार गरी 158 बन्दी भगाएको जनाइएको छ। जेलका वार्डनले बताएअनुसार विद्रोहीले बुधबार सबेरै जेलमा आक्रमण गरेका थिए। आक्रमणका क्रममा एकजना गार्डको ज्यान गएको थियो। 1511 जना कैदीबन्दी रहेको उक्त जेलबाट भागेका 158 बन्दी मध्ये 4 जनालाई प्रहरीले पुनः पक्राउ गरेको जनाइएको छ। प्रहरीले भागेका बन्दीलाई पक्राउ गर्ने प्रयास जारी राखेको छ। प्रारम्भिक जानकारी अनुसार आक्रमणमा मोरो इस्लामिक लिबरेसन फ्रन्ट नामक विद्रोही संगठनको हात रहेको सुरक्षा अधिकारीले जनाएका छन्। चीनको एक नर्सिङ होममा आगलागी हुँदा 7 जनाको ज्यान गएको छ। चीनको जिलिन प्रान्तस्थित चायोङ शहरमा रहेका एक निजी नर्सिङ होममा आगलागी भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। आगलागी भएका बेला नर्सिङ होममा 39 जना रहेको बताइएको छ। बाँकी 32 जनालाई उद्धार गरिएको सिन्हुवाले जनाएको छ। आगलागीका कारण बुझ्न नसकिएको अधिकारीले जनाएका छन्। अग्नि सुरक्षाको कमीका कारण चीनमा आगलागीका घटना नियमित हुने गरेका छन्। बर्मेली सरकारले गठन गरेको छानबिन आयोगले रखाइन राज्यमा रोहिंग्या मुसलमान समुदाय विरुद्ध हिंसा नभएको निष्कर्ष निकालेको छ। रोहिंग्या मुस्लिम समुदाय विरुद्ध बर्मेली सेनाले ज्यादती गरेको भन्ने आरोपको छानबिन गर्न सरकारले गठन गरेको आयोगले जारी गरेको प्रारम्भिक प्रतिवेदन अनुसार कुनै हिंसा भएको छैन। आयोगको प्रतिवेदनले रोहिंग्या विरुद्ध सेनाले जातीय नरसंहार नगरेको दावी गरिएको छ। प्रतिवेदन अनुसार रखाइन राज्यमा सेनाले रोहिंग्या मुस्लिम समुदायका महिलालाई बलात्कार गरेको कुनै प्रमाण भेटिएको छैन। धार्मिक भवनहरूमा सेनाले कुनै क्षति नपुर्याएको पनि प्रतिवेदनमा उल्लेख छ। त्यस्तै प्रतिवेदनले बर्मेली सेनाले रोहिंग्या समुदायका घर जलाएको भन्ने आरोपको पनि खण्डन गरेको छ। तर विभिन्न मानवाधिकारवादी संगठनले प्रतिवेदन झुठो भएको भन्दै चर्को विरोध गरेका छन्। बर्माको रखाइन राज्यमा बसोबास गर्ने मुसलमान रोहिंग्या समुदाय विरुद्ध सेनाले जातीय सफाया तथा आम नरसंहार गरेको आरोप लाग्दै आएको छ। बर्मेली सेनाको ज्यादतीका कारण विगत 2 महिनाको अवधिमा 50,000 बढी रोहिंग्या मुस्लिम समुदाय सीमा पार गरी छिमेकी मुलुक बंगलादेश प्रवेश गरेका छन्। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
आगामी पुस 25 गतेदेखि माघ 5 गतेसम्म चितवन महोत्सव आयोजना गरिने भएको छ। समग्र चितवनको विकास गर्ने लक्ष्यसहित यस वर्ष पनि चितवन महोत्सव आयोजना गर्न लागि जानकारी हिजो काठमाडौँमा भएको पत्रकार सम्मेलनमा दिएको छ। महोत्सव मूल आयोजक समितिका अनुसार चितवनको नारायणघाट स्थित प्रदर्शनी मैदानमा महोत्सवको आयोजना गरिनेछ। महोत्सवमा 475 वटा स्टल राखिने पनि उल्लेख गरिएको छ। चितवनका उत्पादित सामग्रीलाई प्रवर्धन हुने गरी स्टल राख्न लागि आयोजकले जनाएको छ। स्थानीय तहमा उत्पादन हुने केरा, मह, उच्याउ लगायतका वस्तुलाई प्रदर्शनीमा राखिने मूल आयोजक समितिका संयोजक राजन गौतमले जानकारी दिनुभयो। महोत्सवको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुहुनेछ। महोत्सव 5 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा पनि गरिएको छ। प्रहरीले एटीएमबाट रकम निकाली ठगी गर्ने एउटा गिरोहलाई पक्राउ गरेर कारबाहीको दायरामा ल्याएको केही साता पुग्दै गर्दा काभ्रेको बनेपाबाट भने अर्कैको नागरिकतामा आईएमई नम्बर बनाएर अवैध धन्दा चलाउँदै आएका एक व्यक्ति पक्राउ परेपछि आईएमईबाट हुने गरेको अवैध धन्दा सार्वजनिक भएको छ। रामसुन्दर आचार्यको रिपोर्ट।
पछिल्लो समय बैंक तथा हुन्डी कारोबारमा उपभोक्ताहरू ठगिएका थुप्रै उदाहरणहरू सार्वजनिक भएका छन्। प्रहरीले एटीएमबाट रकम निकाली ठगी गर्ने एउटा गिरोहलाई कारबाहीको दायरामा ल्याएको केही साता नपुग्दै काभ्रेको बनेपाबाट भने अर्कैको नागरिकताबाट आइएमई नम्बर बनाएर अवैध धन्दा चलाउँदै आएका एक व्यक्ति पक्राउ परेपछि आइएमईबाट हुने गरेको गैर कानूनी धन्दाको पर्दाफाश भएको हो।
उहाँहरूले हामी यसरी ठगियौँ, पनौती बस्ने अनिल दुवालले यस्तो गर्यो भन्ने सम्बन्धमा यसको खोपासी गएर यसको घरमा, उहाँको घरमा जाँदाखेरि यो अनिल दुवाल एकदमै सोझो मान्छे पर्नुभयो। उहाँ एकदमै सोझो मान्छे, उसले गर्न सक्दैन भनेर सबैतिरबाट आइसकेपछि अब को छ त अनिल दुवाल भन्ने खोजीमा हामी लाग्यौँ, अर्को अनिल दुवालको। त्यसको सम्बन्धमा हामीले बनेपास्थित आइएमई सेन्टरहरूमा खबर गऱ्यौँ। अब कुनै अनिल दुवाल आयो भने, अनिल दुवालको नामले कसैले पैसा झिक्न आउँछ भने प्रहरीलाई खबर गर्नुहोस्। त्यसपछि हिजो भर्खर उहाँ फेरि जानुभयो, अहिले बसन्त छेत्री फेरि गइसकेपछि आइएमईवालाले हामीलाई सूचना गर्यो। यसरी अनिल दुवालको नामले पुनः कुनै व्यक्ति लिन आउनु भएको छ, रकम ट्रान्ज्याक्सन गर्न आउनु भएको छ भन्ने कुरा आयो। त्यसपछि हामी गएर उहाँलाई पक्राउ।
इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी निरीक्षक अनिल घिमिरेको टोलीले मंगलबार तनहुँको श्यामघाका बसन्त बहादुर थापा छेत्रीलाई पक्राउ गरेपछि अर्कैको नागरिकताबाट आइएमई खाता खोली विभिन्न बहानामा ठगी हुँदै आएको खुलेको हो। प्रहरीका अनुसार छेत्रीले पनौतीका अनिल दुवाल, लमजुङका दीपक पराजुली, दोलखाका सुदर्शन थापा र मकवानपुरका विजय थापाको नागरिकताको फोटोकपी दुरुपयोग गरी आइएमई नम्बर लिँदै विदेश पठाइदिन्छु भन्दै ठगी गर्दै आएको देखिएको छ।
पैसा चाहिँ एकजना कोही साइलेन्ट व्यक्ति जसको चाहिँ त्यति परिचय नभएको तर नागरिकता भएको व्यक्तिलाई चाहिँ उसले पैसा हालिदिने, तर त्यो सम्पर्कमा नआउने र त्यो व्यक्तिको नागरिकता युज गरेर आफ्नो नजिकको मान्छे, अहिले चाहिँ उसको भाइ जो चाहिँ विदेशमा बसेको जीवन केसीको भाइ छ, उसले जीवन केसी बताउँछ तर रामबहादुर थापा छेत्री उसको नाम, लक्ष्मण थापा छेत्री हो, उसको भाइ बसन्त बहादुर छेत्री मार्फत पैसा झिक्ने गरेको देखियो।
अभियुक्त बसन्त बहादुर थापा छेत्रीको साथबाट नागरिकतासँगै दर्जनभन्दा बढी सिम कार्ड, पेन ड्राइभ र विभिन्न व्यक्तिका नाममा रहेको राहदानी तथा 30,000 भन्दा बढी रकम प्रहरीले बरामद गरेको छ। बुधबार पत्रकार सम्मेलन गर्दै बसन्त बहादुर थापालाई प्रहरीले ठगी र सरकारी कागजकृति अभियोगमा मुद्दा चलाउन लागेको डीएसपी नवीन राज राईले जानकारी दिए। प्रहरीका अनुसार इटहरीका जीवन केसीले इटहरीकै अरुणा कार्की मार्फत रसिया पठाउने भन्दै 6 जनासँग करोडौं रकम आइएमई मार्फत लिएका थिए। जीवनले रसिया पुर्याएका व्यक्तिहरू अलपत्र परेपछि अरुणालाई खोज्दै उनीहरूका आफन्त अरुणालाई भेट्न इटहरी पुगेका थिए। अरुणाले जीवन केसीले दिएको नागरिकता नम्बरमा पटक पटक रकम आइएमई मार्फत भुक्तानी दिँदै आएकी थिइन्। अलपत्र परेका परिवारहरूको तीव्र दबाव आएपछि आइएमई नम्बरमा भएको नागरिकताका आधारमा उनले काभ्रेका अनिल दुवाल भेट्टाइन् र अनिलले कहिले पनि आइएमई मार्फत रकमको कारोबार नगरेको बताए। अरुणा र पीडित पक्ष प्रहरीकोमा पुगे र अनिलकै नाममा केही रकम आइएमई गराए। आइएमई भएको रकम लिन बसन्त बनेपाको एक आइएमई सेन्टर पुगेका थिए। बसन्तले आइएमई भएको रकम लिन अनिलको नागरिकताको फोटोकपी निकाल्दै गर्दा प्रहरीले उनलाई पक्राउ गरेपछि अनिल दुवालको नागरिकतामा आइएमई खोली कारोबार गर्दै आएको कुरा खुलेको हो।
यो अहिले जुन अनिल दुवाल अननोन व्यक्तिको नामबाट जुन अनिल दुवालको नागरिकता युज गरेर ट्रान्जेक्सन भएको छ, यसको नामबाट 377 चोटि चाहिँ ट्रान्जेक्सन भएको अहिलेसम्मको अनुसन्धानबाट खुलेको छ। कति रकम लगभग 12-15 लाख चाहिँ झिकिएको भन्ने कुराहरू आएको छ। अब अनुसन्धानको क्रममा खुल्दै जाँदाखेरि त्योभन्दा बढी पनि रकम आउन सक्ने सम्भावना छ।
प्रहरीका अनुसार अरूकै नामबाट कारोबार गर्दा अवैध धन्दा चलाउन र कानूनबाट जोगिन सहज हुने भएकाले केही गिरोह अरूकै नागरिकता मार्फत विभिन्न खाले काम गर्दै आएका छन्। यसरी नागरिकताको फोटोकपी दुरुपयोग गर्दै विभिन्न खाले आपराधिक क्रियाकलाप एवं अवैध काम गर्दै आएका गिरोहको पहिचान गर्दै सचेत हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
अब खेल समाचारको पालो। पासरको फेदीमा जारी आठौं युवक फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत हिजो सम्पन्न पहिलो चरणको अन्तिम खेलमा काठमाडौँलाई हराउँदै कर्णसिंह सोनाम स्मृति क्लब ताप्लेजुङ सेमिफाइनलमा प्रवेश गरेको छ। प्रतिस्पर्धी चर्च बोइज क्लब काठमाडौँलाई 6 गोलको फराकिलो अन्तरले हराउँदै ताप्लेजुङ सेमिफाइनलमा प्रवेश गरेको हो। खेल सुरु भएको 13औं मिनटमा काठमाडौँका अजय मार्टिन कोइडोले एक गोल गरेर चर्च बोइजलाई अग्रता दिलाएका थिए। ताप्लेजुङका निराजन खड्काले 38औं, सेगनले 41, 47 र 71औं मिनटमा तथा सुनिलले 60 र 75औं मिनटमा गोल गर्दै आफ्नो टिमलाई 1-6 गोलले विजयी गराएका हुन्। आज आयोजक फिल्म स्पोर्टिङ क्लब र बिर्ता युनाइटेड क्लब झापाबीच प्रतिस्पर्धा हुनेछ। खेलमा नेपाल, भुटान र भारतका गरी 10 टिमले सहभागिता जनाएका छन्। प्रतियोगितामा प्रथम हुने टिमले 2,50,000 र दोस्रो हुने टिमले 1,50,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताको फाइनल खेल पुस 24 गते हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सर्वोच्चको आदेशले दललाई सहमतिका लागि प्रेरित गरेको प्रधानमन्त्री दाहालको भनाई, प्रतिपक्षी एमाले र मधेसी दल छिटै सहमतिमा आउने विश्वास। सर्वोच्चको फैसलाले संविधान संशोधन गर्न दललाई बाध्य बनाएको संघीय गठबन्धनको निष्कर्ष, संशोधन प्रस्ताव पारित नभए चुनाव हुन नसक्ने जिकिर। मुलुकलाई निकास दिन कंग्रेस अघि सर्नुपर्ने एमाले वरिष्ठ नेता नेपालको सुझाव, संविधान संशोधन प्रस्ताव फिर्ता वा थाती राखे सरकारका लागि हितकर हुने भनाई।
पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुखबाट सरकारलाई स्पष्टीकरण पेश। सरकारको असहयोगका कारण समयमा काम हुन नसकेको गेवालीको जवाब। र दक्षिण फिलिपिन्सको एक जेलमा मुस्लिम विद्रोहीको आक्रमण, एक सुरक्षा गार्डको मृत्यु, 158 जना कैदी भगाइए। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।